सबैलाई जय मसीह। धेरै हप्ता दिनपछि हामी फेरि यहाँनिर भेट्न पाएका छौँ। हाम्रो सञ्चालन गर्ने भाइलाई धेरै धन्यवाद, हाम्रो क्वायर टिमलाई पनि धेरै धेरै धन्यवाद। राम्रो आराधनाको समय थियो र म योभन्दा अगाडि नै मैले बाँडेको वचनको केही भाग तपाईँहरूको अगाडि ल्याउन गइरहेको छु र त्यो चाहिँ पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 र 8 पद। म सरसर्ती यसलाई पढेँ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 र 8 पद। सबै कुराको अन्त्य नजिक आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। परमेश्वरको यो वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष मिलोस्। र यसमा अन्त नजिक आइरहेको हुनाले अबको प्रार्थना बडा सेन्सिटिभ प्रकारको, बहुत महत्त्वपूर्ण प्रकारले हामीले प्रार्थनाहरू गर्नुपर्नेछ। र प्रार्थना गर्दाखेरि हामीले याद गर्नुपर्ने कुराहरू यहाँनिर तिनवटा कुरा हामीलाई दिएको छ। एउटा भनेको छ शुद्ध मन, र शुद्ध मनको बारेमा मैले अस्ति शनिबार तपाईँलाई बताइसकेँ। जहाँ कुनै रिस राग छैन, जहाँ कुनै इगो छैन, जहाँ कुनै इख पनि छैन, हैन। मैले उदाहरण दिएको थिएँ, यस संसारमा इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन भनेर, तर परमेश्वरको राज्यमा इख भएको मान्छे र बिख भएको सर्प काम लाग्दैन। किन भन्दा त्यहाँ यस्तो हुन्छ, सानो बालक या साँपसँग पनि उनीहरू खेल्छन्, बाघसँग पनि उनीहरू खेल्छन्। यहाँ बाघले घाँस खाँदैन भनेर उदाहरण दिइन्छ, त्यहाँनिर बाघ र थुमा, बाघ र बाख्राले सँगै घाँस खाएको पनि हुन्छ। त्यो परमेश्वरको राज्य हो। र त्यसै गरेर शुद्ध हृदयको प्रार्थना हुनु पर्यो। प्रार्थना गर्दा हामीहरूको मनमा कुनै पनि प्रकारको, होइन, कतैप्रतिको रिसिया, रिस, इगो यस्तो हुनु भएन। र उदाहरणको लागि मैले तपाईँलाई भनेको थिएँ युसुफ, र युसुफ, होइन, उसका दाजुहरूले धेरै नै उसले माथि अत्याचार गरेका छन्। उसलाई घर छोडेर जानु पर्यो, उसलाई बेचिदिए, उसलाई मार्नसम्म तम्सिए। तर पनि युसुफ जब चाहिँ मिश्र देशमा पुगिसकेपछि उनले आफ्नो दाजुहरूसित साटो फेर्ने मौका पाएका थिए। सबै ठाउँमा अनिकाल भएको थियो, अनि अनिकाल भएको कारणले गर्दाखेरि अनि त्यहाँ सबै त्यो अनाज लिनलाई चाहिँ त्यहाँ मिश्रमा गएको त्यहाँ घटना त्यहाँ पाउनुहुन्छ। म त्यो अहिले सबै वर्णन गर्दिनँ, अस्ति मैले भनेँ। र त्यो बेलामा युसुफले आफ्ना दाईहरूलाई चाहिँ, होइन, त्यसको बदला लिन उनले सक्थे, तर उनलाई यो थियो कि सबै कुरा मिलेर भलाइ गर्नुहुन्छ परमेश्वरले भन्ने कुरो युसुफलाई थाहा थियो। बरु बदला लिनुको सट्टा भरिपूर्ण एकदमै त्यही खाद्यान्न वस्तुहरू दिएर आफ्नै एउटा छेउमै इलाकामा आफ्ना दाजुभाइहरू, बाबुआमा बाबुलाई राखेको कुराहरू हामी त्यहाँ पाउँछौँ। र प्रार्थना गर्दाखेरि हामीहरूको हृदयमा कुनै पनि प्रकारको अशुद्धपना अथवा इगो, यस्तो हुनु हुँदैन। दोस्रो मैले भनेको थिएँ, यहाँ पनि भनेको छ सचेत भइरह। सचेतको अर्थ मैले तपाईँलाई बताएको थिएँ कि होसियारी हुने कुरा, चनाखो हुनुपर्ने कुरा, सतर्क हुनुपर्ने कुरा, यो मैले बताएको थिएँ। र यो भन्न किन खोजेको त भन्दा हामी प्रार्थना गर्नुभन्दा अगाडि हामी धेरै सतर्क हुनुपर्छ। तिन चारवटा क्षेत्रमा हामी सतर्क हुनुपर्छ। एउटा हो हाम्रो आफ्नै जीवनको रीति, हाम्रो जीवन कस्तो छ, हाम्रो जीवनको बारेमा पनि हामी सतर्क हुनुपर्छ। परमेश्वरले चाहेको जस्तो हाम्रो जीवन भएको छ कि छैन, हाम्रो हिँडाइ डुलाइ बसाइ सङ्गत, होइन, जहाँ जहाँ हामी गएका छौँ त्यो परमेश्वरको इच्छा अनुसारको त्यो दिनचर्या छ कि छैन, त्यसमा पनि हामी सतर्क हुनु पर्यो। आजको हाम्रो सतर्क बिनाको कार्यले भोलि त्यसले आफ्नो रिजल्ट दिन्छ। हामी जे आज गर्छौँ त्यसैको फल भोलि हामी पाउँछौँ। र जीवनप्रतिको सतर्कता त्यसरी गरेर अनि हामीले हाम्रो छिमेकीप्रति पनि सतर्क हुनुपर्छ। हामीलाई थाहा छ यो देश हिन्दू बुद्धिस्टहरू भएको देश हो र यहाँनिर क्रिस्चियनहरू अल्पसङ्ख्यकमा छन् र कतिपय हाम्रो कुनै छिमेकीहरूले हामीलाई राम्रो गर्लान्, कुनै छिमेकीले चाहिँ हामीलाई दुश्मनी पनि गर्लान्, बैरभाव गर्लान्, कुनैले असल पनि भन्लान्। हाम्रा छिमेकीहरूको बारेमा पनि हामी सतर्क हुनुपर्छ। हाम्रा छिमेकीहरूले त्यो बिचमा बसेको एउटा इसाई कस्तो छ, त्यसले के गर्दैछ, त्यो बारेमा छिमेकीले हाम्रो विषयमा कस्ता कुराहरू गर्दैछन्, ती कुरामा पनि हामी सतर्क हुनुपर्छ। हामीले उनीहरूबाट होइन श्रेय पाएका छौँ कि हामी जब जान्छौँ उनीहरूले मुख होइन उता फर्काउने यस्तो हुन्छ कि त्यो थाहा छैन। हाम्रो छिमेकीसँगको हाम्रो सम्बन्ध कस्तो छ त्यसमा पनि हामी सतर्क हुनुपर्छ। समाज कस्तो प्रकारको छ त्यसमा पनि हामी सतर्क हुनुपर्छ। समाजमा यस्तो विभिन्न प्रकारका सार्वजनिक कामहरू छन् होइन, विभिन्न प्रकारका मानिसहरू छन्, विभिन्न प्रकारको राजनीतिकहरूको यस्तो होला, अनि देशको बारेमा गन्थन गर्ने कुरा गर्ने धेरै मानिसहरू होला। यो समाजको बारेमा पनि हामी सतर्क हुनुपर्छ कि यो समाजले क्रिस्चियनहरूप्रति कस्तो प्रकारको अवधारणाहरू राखेको छ, कस्तो प्रकारको सोचेको छ, हामी त्यहाँ समाजमा कुन ठाउँमा छौँ, उनीहरूले हामीलाई आफ्नो समाजमा भएका विभिन्न किसिमका सङ्घ संस्थाहरूमा हामीलाई त्यहाँ राख्छन् या राख्दैनन् होइन, या हामीलाई त्यहाँबाट बाइपास गर्न खोज्छन् या के गर्छ, हाम्रो उनीहरूसितको सम्बन्ध कस्तो छ, यस्ता कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ भनेर मैले अस्ति पनि बताएको थिएँ। र उदाहरणको लागि मैले एस्तरको पुस्तकको बारेमा तपाईँले भनेको थिएँ। मोर्दकैको सतर्कताले गर्दा, मोर्दकैको चनाखोपनले गर्दा अनि मोर्दकै पनि बाँचे, एस्तरलाई उनले जुन चुनौती दिए, सतर्क गराए, अनि एस्तरले गरेको एउटा कुर्बानीले गर्दाखेरि होइन, म त्यतिखेर जान्न, तर त्यो बेला एस्तरले गरेको जुन प्रकारको जोखिम उठाए त्यसले गर्दा अनि जसरी जब उपवासको प्रार्थनाहरू बसियो त्यसपछि चाहिँ साह्रै शोषणभरि भएका यहुदीहरू बाँचे, मोर्दकै पनि बाँचे, एस्तर अनि सबै यहुदीहरू बाँचे। उल्टो मोर्दकैलाई चाहिँ के अरे मार्नु भनेर गरेको षड्यन्त्रको त्यो सुलीमा चाहिँ होइन, जो षड्यन्त्रकर्ता थियो, जो षड्यन्त्रकारी थियो, उसै नै झुन्डिएर मरेको तपाईँहरूलाई र हामीलाई थाहा छँदैछ। र यसरी प्रार्थना गर्दाखेरि हाम्रो समाज कस्तो छ, हामी कस्तो छौँ, हाम्रो हृदय कस्तो छ, हामी कतिको चौखो छौँ, हामी कतिको इमान्दार छौँ, यी सबै कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ। किनभने बाइबलले के भन्छ, अन्तको दिनहरू नजिक आइरहेको छ भनेर बाइबलले भनेको छ। र अनि तेस्रो कुरो यहाँनिर के भन्छ भन्दा, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्। जो जोसँग हामी प्रार्थना गर्छौँ उनीहरूसँगको हाम्रो प्रेम कस्तो छ, हामीले कस्तो प्रकारको उनीहरूसँग व्यवहार गर्छौँ। एउटा र अर्को नमिलेर बसेको प्रार्थना त्यो के सुनाइ हुन्छ? हामी त एउटा औपचारिकता मात्रै गरेका छौँ। तपाईँको र मेरो मनै मिल्दैन अनि सँगै बसेर प्रार्थना गरौँ भनिन्छ, मण्डलीमा चाहिँ के अरे प्रार्थना गरेला, त्यसले के चाहिँ अर्थ दिन्छ, के आशिष दिन्छ? यसले गर्दाखेरि हामीहरूले चाहिँ एक आपसमा प्रेम बढाउनुपर्छ, प्रेमलाई बढाउनुपर्छ। र प्रेमको परिभाषा पनि मैले तपाईँलाई बताएको थिएँ। र प्रेम पहिलो कुरो मलाई साह्रै मन पर्ने यही खण्ड हो, प्रेम होइन। मैले त्यो पहिलो कोरिन्थीको पुस्तकको 13 अध्यायको 4देखि 6सम्म मैले तपाईँलाई भनेको छु। प्रेम चाहिँ के हो त भन्दा यहाँनिर फेरि तपाईँ पल्टाएर हेर्न सक्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 13को 4देखि 6 हेर्नुहोस् त, प्रेमको परिभाषा के छ। प्रेम सहनशील छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको वास्ता गर्दैन। प्रेम खराबीमा प्रसन्न खुसी पनि हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको विश्वास गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। प्रेम के हो? मैले एकजना साथीलाई त्यस्तै किसिमको चाहिँ हाम्रो चाहिँ के अरे बातचितमा चिठी पठाउने सिलसिलामा अथवा त्यसमा मैले चाहिँ एउटा बाइबलको खण्ड त मैले प्रयोग गर्दिनँ, र प्रेमको बारेमा होइन, यो संसारमा प्रेम हराइरहेको छ भन्ने बारेमा यस्ता कुराहरू कहिले कहिले यो च्याटिङ गर्दाखेरि बातचितहरू गर्दाखेरि ती कुराहरू हुन्छन्। अनि मैले यो खण्ड पढेर उसलाई सुनाएको थिएँ, पठाएको थिएँ। उसलाई यो अचम्म लागेको छ, बाफ्रे यो त उत्कृष्ट प्रकारको चाहिँ परिभाषा छ। अनि उसले मलाई भने कि यो तपाईँले कहाँबाट यो प्रेमको परिभाषा, हामी चाहिँ प्रेम भन्नाले यसरी बुझेका त थिएनौँ, प्रेम भनेको त अर्कै प्रकारले बुझेका थियौँ, कहाँबाट तपाईँले यस्तो किसिमको परिभाषा, एकदमै उत्कृष्ट है प्रेमको परिभाषा छ। अनि मैले भने यो बाइबलमा छ। अनि पछि उसित पछि यही कुरामा बातचित एकदम क्लोज साथी, एकदम नजिकको साथी ऊ हुन पुग्यो।
यसै प्रेम भनेको यो हो। प्रेम भनेको चाहिँ ऊ के अरे, कठै म तिमीलाई माया गर्छु, I love you, you love you, प्रेम। अनि त्यसको लागि चाहिँ सहजीकरण गराउने, त्यसलाई चाहिँ अर्थ दिएर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि सहायता गरेर हुन्छ कि के गरेर उसलाई उत्साहित पार्ने, त्यो हो प्रेम। हाम्रो अधिकांशहरूको प्रेम चाहिँ यो भित्र पर्छ या पर्दैन है, तपाईँहरू नै जान्नुहोस्। र यो प्रेमको, मैले प्रेमको बारेमा परमेश्वरले तपाईँलाई, परमेश्वरले संसारलाई कसरी प्रेम गर्नुभयो भन्ने पनि मैले तपाईँलाई बताएको थिएँ, होइन? यूहन्ना 3:16 सबैले त्यसलाई चाहिँ एउटा केन्द्रीय पदको रूपमा हेर्छन्, सेन्टर पदको रूपमा। परमेश्वरले संसारलाई कसरी प्रेम गर्नुभयो, येशू ख्रीष्टलाई दिनुभयो। त्यो सँगसँगै परमेश्वरले कसरी संसारलाई प्रेम गर्नुभयो, मान्छेको सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले मान्छेलाई चाहिने के के कुरा चाहिन्छ ती कुराहरू बनाएर मात्र परमेश्वरले सृष्टि गर्नुभयो। एउटा बिना आकारको पृथ्वीलाई आकार दिनुभयो। अन्धकार र उज्यालो एकैठाउँ मिसिएको कस्तो खालको त्यो थियो होला, अन्धकार र उज्यालोलाई छुट्याइदिनु भयो। पानी पानी थियो पुरै, पानीमाथि पवित्र आत्मा बन्डलाउनुहुन्थ्यो, त्यो पानीलाई दुई भाग गरिदिनु भयो। तलको भागमा पानी र भूमि थियो, पानी र भूमिलाई दुई भाग गरिदिनु भयो। अनि त्यसपछि चाहिँ भूमिमा चाहिँ जङ्गली यो वनस्पतिहरू के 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 यताउति सबै कुराहरू वनस्पति उमारिदिनु भयो। त्यसपछि पानी मुनि र पानीमाथि आकाशमा र भूमिमाथि हुने पशुपक्षीहरू चराहरूलाई सृष्टि गर्नुभयो। अनि त्यसपछि मान्छे बनाउनु भयो। अनि भन्नुभयो मान्छेलाई, तैँले यसको हेरचाह गर अनि यसको सदुपयोग गर। एउटा बच्चा जन्माउनुभन्दा अगाडि बच्चाको लागि के चाहिन्छ भन्ने कुरो पुरा तयारी हुनुपर्छ, त्यो हो प्रेम। विवाह गर्नुभन्दा अगाडि विवाह गरिसकेपछि के गर्नुपर्छ, के तयारी गर्नुपर्छ, त्यो पहिले तयारी गर्नु पर्यो, त्यो हो प्रेम। परमेश्वरले प्रेम पनि त्यो मान्छे बनाउनुभन्दा अगाडि मान्छेको लागि के के चाहिन्छ त्यो सबै तयारी गरेर मात्र मान्छेको सृष्टि गर्नुभयो। किन भन्दा परमेश्वरले मान्छेलाई प्रेम गर्नुहुन्छ। र यो प्रेमको बारेमा धेरै कुराहरू छन् र पनि एउटा उदाहरण म तपाईँलाई दिन चाहेँ। यो जोनाथन र चाहिँ के अरे दाउदको प्रेम। तपाईँले यो पहिलो सामुएलको पुस्तकको 19 अध्याय 20 अध्यायतिर 21-22तिर पढ्नुभयो भने त्यो जोनाथन र दाउदको बिचको प्रेम तपाईँ थाहा पाउनुहुन्छ। कहिले कहिले जोनाथन र दाउदको प्रेमको बारेमा मैले पढ्दा मलाई कहिले कहिले हरिवंश र यो के अरे मदन कृष्णको याद आउँछ। आजभन्दा धेरै वर्ष अगाडिदेखि नै एउटा नेवार हो, एउटा बाहुन हो, होइन? धेरै वर्ष अगाडिदेखि नै मैले सुनेको, म जवान भएको अवस्थादेखि नै होइन, हरिवंश र मदन कृष्णको त्यो एक आपसमा मिलेर गरेको कार्यहरू, गीतहरू, नाटकहरू, होइन, उनीहरूले गरेको एकाअर्कामा गरेको सेवाहरू, होइन, वास्ताहरूमा त्यो एकदम आउँछ। जोनाथन र दाउदको बिचमा कस्तो खालको प्रेम थियो? मैले अघि भने पहिलो सामुएलको पुस्तकको 19 र 20 अध्याय पढ्नुहोस्। म त्यो सबै पढ्न चाहिँ म गएको छैन, तर तपाईँले कुरो भन्न चाहन्छु। पहिलो सामुएलको पुस्तक 19 अध्यायको 1 देखि 2, 1 देखि 2। पहिलो सामुएलको पुस्तक 19 अध्यायको 1 देखि 2। दाउदलाई मार्नु भनी साउलले आफ्नो छोरा जोनाथन र आफ्ना सबै भारदारहरूलाई भने। तपाईँले यो अझ बिचमा पनि छ। तपाईँले यो त अगाडि के भन्नुहुन्छ भन्दा साउलले भन्दा दाउदले धेरै लोकप्रिय भएको कारणले गर्दा त्यहाँ बेला बेलामा प्यालेस्टाइनीहरू र इजरायलको बिचमा लडाइँ भइरहन्थ्यो र अनि जति साउलले चाहिँ कुनै बेला जित्थे, कुनै बेला हार्थे। अनि त्यसपछि गएर साउलले भन्दा बढी मानिसहरू चाहिँ के दाउदबाट चाहिँ पराजित भएको त्यो देखेपछि र धेरै साहसी दाउदले भएको देखेपछि अनि ओहो, त्यहाँका उनीहरूले चाहिँ के अरे इजरायलीहरूले नाचेका थिए, हाम्रो राजा साउलले त के अरे सयौँ मान्छे कि हजारौँ मान्छेलाई मारे, तर दाउदले त लाखौँ लाख मान्छे कि हजारौँ हजारौँ मान्छेलाई मारे, अथवा उसको भन्दा बढी उनले चाहिँ मारे। अनि दाउदको बारे पुरै नारा जुलुस गरेर उनको प्रशंसा गरेका थिए। त्यसले गर्दा चाहिँ साउललाई मन पर्दैन थियो, ओहो दाउदले त के मभन्दा धेरै पो उसले प्रशंसा बटुल्दैछ। अनि उसले दाउदलाई मार्नको निम्ति धेरै षड्यन्त्र गर्छ र आफ्नो छोरा जोनाथनलाई समेत त्यो थाहा दिन्छ। किन भन्दा जोनाथन यो के भन्छ, दाउदको मित्र हो भन्ने कुरो पनि उसको बाबुलाई थाहा थियो। त्यसले गर्दा जोनाथनलाई पनि उसले के भन्छ भन्दा आफ्ना भाइहरूलाई भन्छ, अब दाउदलाई मार्नुपर्छ। त्यसपछि जोनाथनलाई एकदम एउटा के हुन्छ, पीडा हुन्छ होइन, आफ्नो बाउको आज्ञालाई चाहिँ उसले तोड्न पनि गाह्रो छ, आफ्नै मित्र आफ्नो साथीलाई मार्नको लागि चाहिँ तयारी हुन पनि उसलाई गाह्रो छ। उसले त्यहाँ पढ्दै जानुभयो भने तपाईँ थाहा पाउनुहुन्छ, यो दाउदले भन्छन् है, के अरे यो जोनाथनले भन्छन्, किन के अरे दाउदलाई मार्नु पऱ्यो र, उनले त सम्पूर्ण इजरायलीको रक्षा गरेका छन्। यदि दाउद नभएको भए गोलियत जस्तो मान्छे, गोलियत जस्तो त्यो पनि मारिन्थेन, उसले हामीलाई सबै हराउने थियो, उसले हामीलाई त यहाँबाट भगाउने थियो। यस्तो हाम्रो हितको लागि, तपाईँको हितको लागि, राजाको हितको लागि, इजरायलीको हितको लागि दाउदले यति ठुलो हाम्रो लागि चाहिँ उसले चाहिँ के अरे लडाइँमा भिडेको छ, जोखिम उठाएको छ, उसलाई त हामीले किन मार्नु, त्यो राम्रो होइन भनेपछि त्यहाँ तपाईँ थाहा पाउनुहुन्छ। त्यहाँ हेर्दै जानु भने दाउदसँग पनि राजा रिसाएको कुराहरू तपाईँ त्यहाँ पाउनुहुन्छ। यो तपाईँ चाहिँ रिसाएका छन् होइन, अनि हप्काएका छन्। अनि त्यसपछि उसले राम्रो प्रकारसँग फेरि पछि पछि बेला बेला सम्झाउँछन्, त्यहाँबाट ल हुन्छ म मार्दिनँ। किन भन्दा जोनाथन फेरि यस्तो खालको व्यक्ति थिए कि बाउको पनि मन परेको र कुनै कुनै जोनाथनको कुरा पनि सुन्ने, यता दाउदको पनि मन परेको, तर दाउद र फेरि बाउ चाहिँ नमिल्ने। र जोनाथनको कुरा चाहिँ बाउले पनि सुन्ने, दाउदले पनि सुन्ने, यस्तो खालको। अनि त्यहाँदेखि जोनाथनले जब त्यो बिन्ती गरिसकेपछि अनि उसले भन्छन्, ल हुन्छ म उसलाई केही पनि गर्दिनँ। तर फेरि पछि त्यस्तै हुन्छ। तपाईँले 20 अध्यायमा पढ्नुभयो भने त्यहाँ धेरै मार्मिक एउटा साथीभाइको मित्रहरूको बिचमा भएको कुराहरू त्यहाँ तपाईँ पाउनुहुन्छ। ल कसैले पढिदिनुहोस् त 20 अध्यायको 41देखि 43, तपाईँले पढिदिनुहोस् 20 अध्यायको 41देखि 43।
त्यो ठिटा गइसकेपछि दाऊद ढुङ्गाको दक्षिणतिरबाट निस्केर नम्रतापूर्वक तीनपल्ट निहुरेर ढोग गरे। अनि तिनीहरू एकले अर्कालाई चुम्बन गरे र दुवै रोए। अनि दाऊदको अफसोस जोनाथनको भन्दा ज्यादा भयो। तब जोनाथनले दाऊदलाई भने, शान्तिसित जानुहोस्। तपाईँ र म तपाईँका सन्तान र मेरा सन्तानका बीचमा सदा सर्वदै साक्षी हुनुहुने परमप्रभुको नाउँमा हामी एउटाले अर्कासित बाचाबन्धन गरेका छौँ। तब दाऊद तुरुन्तै गइहाले र जोनाथन चाहिँ सहरतिर गए।
मैले पुरै पढेको छैन है, यहाँनिर एउटा अर्को होइन, एउटा अर्कोलाई त्यहाँ के घटना घटेको हुन्छ भन्दा तपाईँले चाहिँ 31 पदमा पढ्नुभयो भने यिशैको छोरा पृथ्वीमा बाँचुन्जेल न त तँ नै न तेरो राज्य सुरक्षित रहनेछ, जोनाथनलाई भन्नु।
41।
त्यसलाई घट्टै बोलाएर यहाँले, किनभने त्यो मारिनै पर्छ। त्यो एउटा उर्दी थियो, यो दाउद जीवित रहन्जेलसम्म हाम्रो राज्य सुरक्षित हुँदैन। त्यसले गर्दा जसरी पनि दाउदलाई जोनाथनलाई भनिएको कुरा हो। अनि त्यसले गर्दा जोनाथन छक्क पर्छ, ओहो पहिला त के होइन तेरो कुरा म सुन्छु भनेर बाउले भन्थे, अहिले त त्यो छैन, मार्न पो तयारी भइरहेका छन्। अनि त्यहाँदेखि उसित चाहिँ अनि त्यहाँबाट उसले यहाँ बिचमा तपाईँले चाहिँ एउटा यो जोनाथनले गरेको केही ट्रिकहरू तपाईँ पाउनुहुन्छ। त्यहाँ के भन्छ, के हुन्छ भन्दा जोनाथनले दाउदलाई भन्छन्, के भन्थ्यो, अब त्यो त मार्ने जसरी जहाँ गए पनि मार्नेमा चाहिँ दाउदले के अरे साउलले घोषणा गरिसकेका छ। अनि त्यसले गर्दा चाहिँ अनि त्यहाँ जोनाथनले के भन्छन् भन्दा दाउदलाई, अब यो के अरे पर्सिपल्टको दिन, त्यो दिन भनेको कुरादेखि लिएर पर्सिपल्टको दिन भोलिपल्टदेखि चाहिँ राजाको घरमा भोज लाग्छ, त्यो बेलामा चाहिँ दाउद बस्ने सिंहासन खाली हुन्छ, तपाईँ चाहिँ नआउनुहोस्, त्यो खेतको त्यहाँ उता पल्टिएर कतैतिर तपाईँ लुकेर बस्नुहोस्। अनि अघि पहिलोपल्ट त कोही बिमारी सिमारी यस्तो केही भएर आएन होला भन्ने हुन्छ, अर्को भोलिपल्टमा नआउँदा खाली भएपछि राजाले खै त दाउद खै भनेर चाहिँ भन्नेछन्। त्यो बेलामा यो राजाको मुड कस्तो हुन्छ, त्यो मुड कस्तो हुन्छ भन्ने कुरो चाहिँ थाहा पाइसकेपछि म तपाईँलाई चाहिँ यदि मैले तपाईँलाई होइन, म एउटा बाण हान्छु, काँड हान्छु, र यदि मैले त्यहाँ म आवाज निकाल्छु, ए काँड चाहिँ यतापट्टि छ भनेर मैले भनेँ भने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ आउनुहोस्। यदि मैले काँड चाहिँ उतापट्टि छ भनेर तपाईँलाई सुनाएँ भनेदेखि चाहिँ उतापट्टि छ भनेको भाग्नुहोस् भनेको लिएर आइज है भनेर भने हुन्छ। अनि खेतमा गएर उसले चाहिँ अनि काँड हान्छन्। काँड हान्दाखेरि उसलाई थाहा छ कि यहाँ के भनिएको छ, यिशैको छोरालाई मार्नै पर्छ भनेर भनिएको छ। त्यसले गर्दा जोनाथन के भन्छन् भन्दा दाउद चाहिँ भागोस् भन्छन्। अनि उनले काँड हान्छन्, हानिसकेपछि अनि छिटो काँड लिन जान्छ। प्रेम अनि त्यसको लागि चाहिँ सहजीकरण गराउने, त्यसलाई चाहिँ अर्थ दिएर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि सहायता गरेर हुन्छ कि के गरेर उसलाई उत्साहित पार्ने, त्यो हो प्रेम। हाम्रो अधिकांशहरूको प्रेम चाहिँ यो भित्र पर्छ या पर्दैन है, तपाईँहरूले जान्नुहोस्। र यो प्रेमको, मैले प्रेमको बारेमा परमेश्वरले तपाईँलाई, परमेश्वरले संसारलाई कसरी प्रेम गर्नुभयो भन्ने पनि मैले तपाईँलाई बताएको थिएँ होइन। यूहन्ना 3:16 सबैले त्यसलाई चाहिँ एउटा केन्द्रीय पदको रूपमा हेर्छन्, सेन्टर पदको रूपमा। परमेश्वरले संसारलाई कसरी प्रेम गर्नुभयो, येशू ख्रीष्टलाई दिनुभयो। त्यो सँगसँगै परमेश्वरले कसरी संसारलाई प्रेम गर्नुभयो, मान्छेको सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले मान्छेलाई चाहिने के के कुरा चाहिन्छ ती कुराहरू बनाएर मात्र परमेश्वरले सृष्टि गर्नुभयो। एउटा बिना आकारको पृथ्वीलाई आकार दिनुभयो। अन्धकार र उज्यालो एकैठाउँ मिसिएको कस्तो खालको त्यो थियो होला, अन्धकार र उज्यालोलाई छुट्टै दिनुभयो। पानी पानी थियो पुरै, पानीमाथि पवित्र आत्मा बन्डलाउनुहुन्थ्यो, त्यो पानीलाई दुई भाग गरिदिनु भयो। तलको भागमा पानी र भूमि थियो, पानी र भूमिलाई दुई भाग गरिदिनु भयो। अनि त्यसपछि चाहिँ भूमिमा चाहिँ जङ्गली यो वनस्पतिहरू के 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 यताउति सबै कुराहरू वनस्पति उमारिदिनु भयो। त्यसपछि पानी मुनि र पानीमाथि आकाशमा र भूमिमाथि हुने पशुपक्षीहरू चराहरूलाई सृष्टि गर्नुभयो। अनि त्यसपछि मान्छे बनाउनु भयो। अनि भन्नुभयो मान्छेलाई, तैँले यसको हेरचाह गर अनि यसको सदुपयोग गर। एउटा बच्चा जन्माउनुभन्दा अगाडि बच्चाको लागि के चाहिन्छ भन्ने कुरो पुरा तयारी हुनुपर्छ, त्यो हो प्रेम। विवाह गर्नुभन्दा अगाडि विवाह गरिसकेपछि के गर्नुपर्छ, के तयारी गर्नुपर्छ, त्यो पहिले तयारी गर्नु पर्यो, त्यो हो प्रेम। परमेश्वरले प्रेम पनि त्यो मान्छे बनाउनुभन्दा अगाडि मान्छेको लागि के के चाहिन्छ त्यो सबै तयारी गरेर मात्र मान्छेको सृष्टि गर्नुभयो। किन भन्दा परमेश्वरले मान्छेलाई प्रेम गर्नुहुन्छ। र यो प्रेमको बारेमा धेरै कुराहरू छन् र पनि एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहेँ। यो जोनाथन र चाहिँ के अरे दाउदको प्रेम। तपाईँले यो पहिलो सामुएलको पुस्तकको 19 अध्याय 20 अध्यायतिर 21-22तिर पढ्नुभयो भने त्यो जोनाथन र दाउदको बिचको प्रेम तपाईँ थाहा पाउनुहुन्छ। कहिले कहिले जोनाथन र दाउदको प्रेमको बारेमा मैले पढ्दा मलाई कहिले कहिले हरिवंश र यो के अरे मदन कृष्णको याद आउँछ। आजभन्दा धेरै वर्ष अगाडिदेखि नै एउटा नेवार हो, एउटा बाहुन हो, होइन? धेरै वर्ष अगाडिदेखि नै मैले सुनेको, म जवान भएको अवस्थादेखि नै होइन, हरिवंश र मदन कृष्णको त्यो एक आपसमा मिलेर गरेको कार्यहरू, गीतहरू, नाटकहरू, होइन, उनीहरूले गरेको एकाअर्कामा गरेको सेवाहरू, होइन, वास्ताहरू त्यो एकदम आउँछ। जोनाथन र दाउदको बिचमा कस्तो खालको प्रेम थियो? मैले अघि भने पहिलो सामुएलको पुस्तकको 19 र 20 अध्याय पढ्नुहोस्। म त्यो सबै पढ्न चाहिँ म गएको छैन, तर तपाईँले कुरो भन्न चाहन्छु। पहिलो सामुएलको पुस्तक 19 अध्यायको 1 देखि 2, 1 2। पहिलो सामुएलको पुस्तक 19 अध्यायको 1 2। दाउदलाई मार्नु भनी साउलले आफ्नो छोरा जोनाथन र आफ्ना सबै भारदारहरूलाई भने। तपाईँले यो अझ बिचमा पनि छ। तपाईँले यो अगाडि के भन्नुहुन्छ भन्दा साउलले भन्दा दाउदले धेरै लोकप्रिय भएको कारणले गर्दा त्यहाँ बेला बेलामा प्यालेस्टाइनीहरू र इजरायलको बिचमा लडाइँ भइरहन्थ्यो।
र अनि जति साउलले चाहिँ कुनै बेला जित्थे, कुनै बेला हार्थे। अनि त्यसपछि गएर साउलले भन्दा बढी मानिसहरू चाहिँ के दाउदबाट चाहिँ पराजित भएको त्यो देखेपछि र धेरै साहसी दाउदले भएको देखेपछि अनि ओहो, त्यहाँका उनीहरूले चाहिँ के अरे इजरायलीहरूले नाचेका थिए, हाम्रो राजा साउलले त के अरे सयौँ मान्छे कि हजारौँ मान्छेलाई मारे, तर दाउदले त लाखौँ लाख मान्छे कि हजारौँ हजारौँ मान्छेलाई मारे, अथवा उसको भन्दा बढी उनले चाहिँ मारे। अनि दाउदको बारे पुरै नारा जुलुस गरेर उनको प्रशंसा गरेका थिए। त्यसले गर्दा चाहिँ साउललाई मन पर्दैन थियो, ओहो दाउदले त के मभन्दा धेरै पो उसले प्रशंसा बटुल्दैछ। अनि उसले दाउदलाई मार्नको निम्ति धेरै षड्यन्त्र गर्छ र आफ्नो छोरा जोनाथनलाई समेत त्यो थाहा दिन्छ। किन भन्दा जोनाथन यो के भन्छ, दाउदको मित्र हो भन्ने कुरो पनि उसको बाबुलाई थाहा थियो। त्यसले गर्दा जोनाथनलाई पनि उसले के भन्छ भन्दा आफ्ना भाइहरूलाई भन्छ, अब दाउदलाई मार्नुपर्छ। त्यसपछि जोनाथनलाई एकदम एउटा के हुन्छ, पीडा हुन्छ होइन, आफ्नो बाउको आज्ञालाई चाहिँ उसले तोड्न पनि गाह्रो छ, आफ्नै मित्र आफ्नो साथीलाई मार्नको लागि चाहिँ तयारी हुन पनि उसलाई गाह्रो छ। उसले त्यहाँ पढ्दै जानुभयो भने तपाईँ थाहा पाउनुहुन्छ, यो दाउदले भन्छन् है, के अरे यो जोनाथनले भन्छ, किन के अरे दाउदलाई मार्नु पऱ्यो र उनले त सम्पूर्ण इजरायलीको रक्षा गरेका छन्। यदि दाउद नभएको भए गोलियत जस्तो मान्छे, गोलियत जस्तो त्यो पनि मारिन्थेन, उसले हामीलाई सबै हराउने थियो, उसले हामीलाई त यहाँबाट भगाउने थियो। यस्तो हाम्रो हितको लागि, तपाईँको हितको लागि, राजाको हितको लागि, इजरायलीको हितको लागि दाउदले यति ठुलो हाम्रो लागि चाहिँ उसले चाहिँ के अरे लडाइँमा भिडेको छ, जोखिम उठाएको छ, उसलाई त हामीले किन मार्नु, त्यो त राम्रो होइन भनेपछि त्यहाँ तपाईँ थाहा पाउनुहुन्छ। त्यहाँ हेर्दै जानु भने दाउदसँग पनि राजा रिसाएको कुराहरू तपाईँ त्यहाँ पाउनुहुन्छ। यो तपाईँ चाहिँ रिसाएका छन् होइन, अनि हप्काएका छन्। अनि त्यसपछि उसले राम्रो प्रकारसँग फेरि पछि पछि बेला बेला सम्झाउँछन्, त्यहाँबाट ल हुन्छ म मार्दिनँ। किन भन्दा जोनाथन फेरि यस्तो खालको व्यक्ति थिए कि बाउको पनि मन परेको र कुनै कुनै जोनाथनको कुरा पनि सुन्ने, यता दाउदको पनि मन परेको, तर दाउद र फेरि बाउ चाहिँ नमिल्ने। त जोनाथनको कुरा चाहिँ बाउले पनि सुन्ने, दाउदले पनि सुन्ने, यस्तो खालको। अनि त्यहाँदेखि जोनाथनले जब त्यो बिन्ती गरिसकेपछि अनि उसले भन्छन् ल हुन्छ म उसलाई केही पनि गर्दिनँ। तर फेरि पछि त्यस्तै हुन्छ। तपाईँले 20 अध्यायमा पढ्नुभयो भने त्यहाँ धेरै मार्मिक एउटा साथीभाइको मित्रहरूको बिचमा भएको कुराहरू त्यहाँ तपाईँ पाउनुहुन्छ। ल कसैले पढिदिनुहोस् त 20 अध्यायको 41देखि 43, तपाईँले पढिदिनुहोस् 20 अध्यायको 41देखि 43।
त्यो ठिटा गइसकेपछि दाउद ढुङ्गाको दक्षिणतिरबाट निस्केर नम्रतापूर्वक तीनपल्ट निहुरेर ढोग गरे। अनि तिनीहरू एकले अर्कालाई चुम्बन गरे र दुवै रोए। अनि दाउदको अफसोस जोनाथनको भन्दा ज्यादा भयो। तब जोनाथनले दाउदलाई भने, शान्तिसित जानुहोस्, तपाईँ र म तपाईँका सन्तान र मेरा सन्तानका बीचमा सदा सर्वदै साक्षी हुनुहुने परमप्रभुको नाउँमा हामी एउटाले अर्कासित बाचाबन्धन गरेका छौँ। तब दाउद तुरुन्तै गइहाले र जोनाथन चाहिँ सहरतिर गए।
मैले पुरै पढेको छैन है, यहाँनिर यो चाहिँ अर्को होइन, यो चाहिँ अर्को त्यहाँ के घटना घटेको हुन्छ भन्दा तपाईँले चाहिँ 31 पदमा पढ्नुभयो भने यिशैको छोरा पृथ्वीमा बाँचुन्जेल न त तँ नै न तेरो राज्य सुरक्षित रहनेछ, जोनाथनलाई भन्नु।
41।
त्यसलाई घट्टै बोलाएर यहाँले किनभने त्यो मारिनै पर्छ। त्यो एउटा उर्दी थियो, यो दाउद जीवित रहन्जेलसम्म हाम्रो राज्य सुरक्षित हुँदैन, त्यसले गर्दा जसरी पनि दाउदलाई जोनाथनलाई भनिएको कुरा हो। अनि त्यसले गर्दा जोनाथन छक्क पर्छ, ओहो पहिला त के होइन तेरो कुरा म सुन्छु भनेर बाउले भन्थे, अहिले त त्यो छैन, मार्न पो तयारी भइरहेका छन्। अनि त्यहाँदेखि उसित चाहिँ अनि त्यहाँबाट उसले यहाँ बिचमा तपाईँले चाहिँ एउटा यो जोनाथनले गरेको केही ट्रिकहरू तपाईँ पाउनुहुन्छ। त्यहाँ के भन्छ, के हुन्छ भन्दा जोनाथनले दाउदलाई भन्छन् के भन्थ्यो, अब त्यो त मार्ने जसरी जहाँ गए पनि मार्नेमा चाहिँ दाउदले के अरे साउलले घोषणा गरिसकेका छ।
अनि त्यसले गर्दा चाहिँ अनि त्यहाँ जोनाथनले के भन्छन् भन्दा दाउदलाई अब यो के अरे पर्सिपल्टको दिन, त्यो दिन भनेको कुरादेखि लिएर पर्सिपल्टको दिन भोलिपल्टदेखि चाहिँ राजाको घरमा भोज लाग्छ। त्यो बेलामा चाहिँ दाउद बस्ने सिंहासन खाली हुन्छ, तपाईँ चाहिँ नआउनुहोस्, त्यो खेतको त्यहाँ उता पल्टितिर उतापल्टितिर तपाईँ लुकेर बस्नुहोस्। अनि अघि पहिलोपल्ट त कोही बिमारी सिमारी यस्तो केही भएर आएन होला भनेको छ, अर्को भोलिपल्टको नआउँदा खाली भएपछि राजाले खै त दाउद खै भनेर चाहिँ भन्नेछन्। त्यो बेलामा दाउद यो राजाको मुड कस्तो हुन्छ, त्यो मुड कस्तो हुन्छ भन्ने कुरो चाहिँ थाहा पाइसकेपछि म तपाईँलाई चाहिँ यदि मैले तपाईँलाई होइन म एउटा बाण हान्छु, काँड हान्छु, र यदि मैले त्यहाँ म आवाज निकाल्छु ए काँड चाहिँ यतापट्टि छ भनेर मैले भनेँ भने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ आउनुहोस्। यदि मैले काँड चाहिँ उतापट्टि छ भनेर तपाईँलाई सुनाएँ भनेदेखि चाहिँ उतापट्टि छ भनेको भाग्नुहोस् भनेको। त्यो दौड्ने धावकले चाहिँ जब दौड्दा जाने रिबन टाँगिएको हुन्छ, जब त्यो नजिक नजिक पुग्ने बेला ऊ झन् छिटो दौड्छ, होइन र? हो कि होइन? जब जब पोस्टमा त्यो पुग्छ, निशानमा पुग्ने बेलामा अब त्यो झन् आफ्नो दौडलाई झन् के गर्छ उसले, झन् जोडले गर्छ। अब यो अन्त नजिक आएको हुनाले यी सबै घटनाहरू पनि तीव्र तीव्र रूपले भइरहेका छन्। मण्डलीमा आउने मतभेदहरू यो तीव्र भइरहेको छ, अनि धार्मिक सम्झौताहरू यो तीव्र रूपमा भइरहेको छ। अस्तिसम्म थिएन, आजभन्दा 30-40 वर्ष अहिले चाहिँ के त भन्दा ए त्यो पनि क्रिस्चियनहरूको चर्च हो अरे, ए त्यहाँ त टिको पनि लाउनुहुन्छ अरे, यो पनि गर्नुहुन्छ अरे, त्यो पनि गर्नुहुन्छ अरे, तिमीहरू किन गर्नु हुँदैन? धार्मिक सम्झौता हामी हिन्दूसित पनि सबैसित पनि मुस्लिमसित मिलेर जानुपर्छ, होइन? धार्मिक सम्झौता यो बढ्दै गएको छ, यो बढ्दै गएको छ, तीव्र रूपमा बढेको छ। किन भन्दा अन्तिम दिनमा यी हुनेछन्। अर्को लडाइँ, तपाईँ सुन्नुहुन्छ लडाइँ होइन, कति लडाइँहरू भइरहेका छन्। यही जमाना सुरुदेखिको बाइबलकै समयदेखिकै लडाइँ, यो इजरायल र प्यालेस्टाइनको बिचको लडाइँ अहिलेसम्म त्यस्तै छ। अस्ति यो रसिया र युक्रेनले अहिलेसम्म त्यही गरिरहेको छ। यस्ता लडाइँहरू होइन बढ्दै गइरहेको छ, तीव्र झन् झन् लडाइँको सङ्ख्या बढ्दै गइरहेको छ, तीव्र रूपले बढिरहेको छ। भूकम्प भन्नुहुन्छ, पहिला मैले बाबुआमाले भनेको सुनेको थिएँ, 90 सालमा भूकम्प गएको थियो अरे। त्यसपछि मैले पहिलोपल्ट 2045 सालमा भूकम्प गएको छु देखेँ। अब अहिले त 45देखि यता कति गयो कति गयो भूकम्प। भूकम्पहरू बढ्दै गइरहेका छन्, तीव्र रूपले बढ्दै गएको कुरा हो यो। अनि यहाँ भन्छ कि त यो चाहिँ के हो त भन्दा एउटा प्रसव मसीहको आगमनको निम्ति प्रसव वेदना जस्तो हो, यो सुरुको सुरुवात मात्रै हो। यो भन्छ, यो त भइसकेको छ। सुरुवात हो भन्नुको अर्थ चाहिँ मण्डलीमा मतभेद भइसकेको छ, झुटा अगमवक्ता खडा भइसकेका छन्, धार्मिक सम्झौता भइसकेको छ, यो चाहिँ लडाइँ छिनछिनमा लडाइँ बढ्दै गइरहेको छ, अनिकाल बढेको छ। यो 2025सम्म चाहिँ के भन्छ भन्दा संसारमा भएकाहरू 2025 सालमा संसारमा भएकाहरू अधिकांश मानिसहरू चाहिँ के हुन्छ अरे भन्दा घरबार विहीन हुन्छ। अनिकाल बढ्दै गइरहेको छ। यो नेपाल देश अस्तिसम्म म बचपनमा हुँदा कृषि प्रधान देश भनेको ठाउँमा अहिले टमाटर यहाँ नफलेर चाहिँ इन्डियाबाट ल्याएर खानुपर्छ। नेपालमा अनिकाल लगाइसक्यो, छैन उब्जाउ, केही पनि छैन, लाजमर्दो भइसक्यो। अनिकालका लक्षणहरू के हुन्छ? केही पनि छैन। अनि अनिकाल पनि बढ्दै गइरहेको छ। यो चाहिँ सुरुवात हो। त्यसपछि अरू के भन्छ, सतावट। सतावट पनि झन् झन् तीव्र रूपमा बढेको छ। पहिलेको सतावट एउटा भौतिक रूपमा भौतिक शरीरलाई चोटपटक पुर्याउँथ्यो होला, तर अहिलेको सतावटले भौतिक शरीर मात्र होइन, आत्मालाई चोटपटक पुर्याएको छ। पहिलेको सतावट अरू मानिसहरूले हामीमाथि चाहिँ आक्रमण गर्थे होला या पिटपाट गर्थे होला, जेलमा लान्थे होला, थुन्थे होला, तर अहिलेको सतावट त्यति मात्र होइन, मण्डली मण्डलीभित्र झगडा छ। कम्युनिस्टको भाषामा वर्ग शत्रु भन्छ कि आफ्नै मान्छेहरू दुश्मन भयो भने त्यो डरलाग्दो हुन्छ अरे, त्यसलाई सफा गर्नुपर्छ भन्छ कम्युनिस्टको सिद्धान्तले। वर्ग शत्रु भनेको त्यो हो। अहिले के हो त, खतरा चाहिँ वर्ग शत्रु भइरहेछ। प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने पनि वर्ग शत्रु हो। उहाँको आफ्नै 12जना चेलामध्ये एकजना चेलाले चाहिँ धोका दिएर येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको छ।
अब यो कुरा त्यहाँ त एउटै मात्र थियो क्रुसमा टाँग्ने, अहिले त तमाम छन् क्रिस्चियनहरू। येशू ख्रीष्टलाई दिनदिनै क्रुसमा टाँग्ने क्रिस्चियनहरू तमाम छन् अहिले। सताव भौतिक रूपमा, आत्मिक रूपमा। त्यसैले प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू शरीर मार्नेसित नडराओ, तर जसले तिम्रो शरीर र आत्मालाई नरकमा लान्छ त्योसँग डराओ। शरीर त क्षणभङ्गुर शरीर छ, तर आत्मा त सधैँभरि छ नि। सधैँभरि स्वर्गमा जाने हो कि सधैँभरि नरकमा जाने हो? छुट्याउनु त हाम्रो हातमा छ। हिंसा, अपराधहरू होइन, यी सबै परमेश्वरको वचनलाई अनादर गर्ने, वास्ता नगर्ने, न परिवारको वास्ता छ, न परमेश्वरको वचनको वास्ता छ, न मण्डलीको वास्ता छ, होइन। यस्ता कुराहरू एकदम बढ्दै गइरहेका छन्। प्रेम सेलाउँदै जाने कुराहरू पनि हदै भएको छ, होइन, हदै भएको छ। यसले गर्दा यी सबै कुराले के गर्छ, हाम्रो चाहिँ तीव्र गतिको यो दौड, होइन, जुन शैतान र हाम्रो बिचमा जुन दौड छ, तीव्र गतिको दौड जहिले छिटो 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 अन्तको दिन नजिक आइरहेको छ, छिटो छिटो आइरहेको छ। अब जित्ने कसले हो त? जित्यो भने के पाइन्छ? शैतानले जित्यो भने हामीले के पाउँछौँ? हामीले जित्यौँ भने हामीले के पाउँछौँ? मैले अघि नै भने, दिनदिनको हाम्रो लडाइँ छ, दिनदिनको दौड छ। कहिले हामी जित्छौँ, कहिले शैतान जित्ला, कहिले हामी दुवै सँगै जाउँला, यस्तो पनि हुन्छ। तर अन्त त नजिकै छ। लास्टमा गएपछि एउटाले त जित्छ, एउटाले त जित्छ। याद गर्नुहोस्, शैतान हामीभन्दा बलियो छ। यदि तपाईँ आफ्नै ज्ञान बुद्धिले, आफ्नो तरिकाले शैतानसित भिड्न चाहनुहुन्छ भने सक्नुहुन्न, सक्नुहुन्न। त्यसै भएर प्रभु येशू ख्रीष्टले म गएपछि तिमीहरूलाई अर्को सल्लाहकार शक्ति पठाउनेछु भनेर पवित्र आत्मा परमेश्वर पठाउनु भयो। पवित्र आत्माको शक्ति र सामर्थ्य र भरपुरको जीवनबाट यदि हामी लड्न जान्छौँ भने हामी शैतानमाथि अवश्य जित्छौँ। तपाईँले दाउद र गोलियतको बारेमा हेर्नुहोस्, के छ दाउद र गोलियतको बारेमा? दाउद के भन्छन्? ए दाउद के अरे यो गोलियत के भन्छ? ए यस्तो नाते फुच्चे, म यहाँ दुनियाँ हात हतियार भिरेर यहाँ त्यहाँ यस्तो गरेर म आएको छु, यो त यो मेरो कम्मर जति पनि आउँदैन, यो मसँग लड्न आएको, फेरि लड्न आएको केले? ऊ चाहिँ एकदम भाला तरबार दुनियाँभरि लिएर लड्न आएको, यो त लट्ठी लिएर लड्न आउँछ। अनि बडा हेपेर बोल्छ दाउदलाई, होइन? ए जा यो कलिलो केटो हेर, यसो निचर्दा दुध आउला जस्तो छ, होइन, गालाबाट। दाउदले के भन्छ? हेर, म तैँले त चाहिँ आफ्नो शक्ति र बल र ज्ञान, तसँग भएको हतियार भिरेर, तसँग भएको बलले, तेरा बर्छी के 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 तरबार सरबार यान त्यानले त मसँग लड्न आएको छस्, तर म परमेश्वरको वचन लिएर म लड्न आएको छु, म परमेश्वरसित भएर म लड्न आएको छु। त्यो हो पवित्र आत्मा। यदि हामी परमेश्वरसित भएर लड्न चाहन्छौँ, शैतानलाई जित्न चाहन्छौँ भनेदेखि हाम्रो विजय निश्चित छ। होइन, हामी आफ्नै ज्ञान बुद्धिले जान्छौँ, कहिले सम्झौता पनि गर्छौँ, कहिले त्यही उसले हप्काउँछ, कहिले उसले मलाई हप्काउँछ। यस्तै प्रकारले हाम्रो दिन गएको छ भने एक दिन उसले आफू जहाँ जान्छ त्यसैमा हामीले लिएर जान्छ। यदि शैतानमाथि विजय हुन चाहनुहुन्छ भने परमेश्वरको वचन याद गर्नुहोस्, आज्ञाकारी बन्नुहोस्, इमान्दारी हुनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, घरमा चाहिँ पारिवारिक वेदी बनाउनुहोस्, प्रार्थना गर्नुहोस्, अहिलेसम्म टुटेका सम्बन्धहरू छन् भने मिलाउनुहोस्। अहिले पनि मौका छ। होइन यसरी जिउँछु भन्नुहुन्छ भने मैले भने अन्त नजिक आइरहेको छ। हामीले जित्नुपर्छ, परमेश्वरको मानिस भएर हामीले जित्नुपर्छ। कति साह्रो परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, मैले भनिसकेँ तपाईँलाई। हाम्रो सबै वास्ताहरू, हाम्रो असल गोठालो भइकन हामीलाई सुरक्षा दिएर, हामीलाई सान्त्वना दिएर, 10 चोटि 70 चोटि हामी लडे तापनि हामीलाई उठाएर, हाम्रो प्रार्थना सुनेर, हाम्रो आवश्यकतालाई बुझेर एउटा असल गोठालोले आफ्नो भेडालाई जहाँ जहाँ लान्छ त्यो प्रकारले लगेर हामीलाई उहाँले स्वस्थ बनाउनु भएको छ, हामीलाई उहाँले पुष्ट बनाउनु भएको छ। अनि त्यो परमेश्वरलाई जहिले अहिले तपाईँहरू अनादर गर्नुहुन्छ, भोलि त्यसको नतिजा देखिन्छ, शैतानले तपाईँलाई सँगसँगै लिएर जान्छ। त्यसकारण हामी परमेश्वरको प्रेम हामीमाथि छ भने उहाँले हामी बाँचेको हेर्न चाहनुहुन्छ, शैतानले लगेको हामीले हेर्न चाहनुहुन्न नि, बाँचेको हेर्न चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ? परमेश्वरको वचन हातमा लिएर प्रार्थनासहित होसियारीका साथ, शुद्ध मनको भएर, सचेत हृदयका साथ, प्रेमका साथ हामी प्रार्थना गरेर यो शैतानमाथि हामी विजयी हुनुपर्छ र हामीले जित्नुपर्छ। यदि हामीले जित्यौँ भने परमेश्वरको वचनले भन्छ तिमीहरूले जीवनको मुकुट पाउँछौ भन्छ, नरकबाट त्यो बच्छौ भन्छ। र अन्तमा म तपाईँलाई प्रकाशको पुस्तकतिर लैजान्छु। त्यहाँनिर प्रकाशको पुस्तकमा सातवटा मण्डली, हुन त त्यो बेला धेरै नै मण्डली छन्, तर मेगा मेगा मण्डली भने जस्तो होइन, अलि प्रमुख प्रमुख मण्डली भनेको सातवटा मण्डली। त्यो सातवटा मण्डली के हुन् त भन्दा विभिन्न किसिमको परिवेशमा हुर्केका मण्डलीहरू होइन, विभिन्न प्रकारको संस्कृतिमा परिवेशमा हुर्केका मण्डलीहरू र ती ठुला ठुला मण्डलीहरू जुन चाहिँ अलिकति प्रभावशाली र अलिकति प्रख्यात मण्डलीहरू, जस्तो हेटौँडा पनि अहिले चाहिँ के अरे होला नि 20-25वटा मण्डली, त्यसमध्ये 4-5वटा मण्डली अलिकति विशेष गनिन्छन् नि। त्यस्तै प्रकारको चाहिँ त्यो बेलामा भएका अरू मण्डलीमध्ये सातवटा मण्डलीहरू चाहिँ एकदमै त्यो बेला गनिएका थिए। एसियामा भएका मण्डलीहरूमा त्यो त्यहाँ पाउनुहुन्छ थिएटराको मण्डली, सार्डिस मण्डली, फिलाडेल्फियाको मण्डली होइन, अनि त्यस्तै यो अरू अरू मण्डलीको बारेमा पनि तपाईँ त्यहाँनिर पाउनु, एफिसीको मण्डली होइन, लाउडिसियाको मण्डली, विभिन्न प्रकार सातवटा मण्डली त्यहाँनिर 2 अध्याय र 3 अध्यायमा पाउनुहुन्छ। र त्यहाँ पनि लडाइँ छ, विभिन्न मण्डलीमा आन्तरिक लडाइँ छ, हरेकले राम्रो काम गरेका छन्, तपाईँले पढ्नुभयो भने हेर्नुहुन्छ, तर मसँग तिमीहरूसँग एउटा गुनासो छ भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। तिमीले सबै कुरा राम्रो गरेका छौ, तर मसँग तिम्रो विरुद्धमा मसँग केही कुराहरू छन् भनेको छ। यदि त्यो कुरा सुधार्यौ भनेदेखि, त्यहाँ जित्यौ भनेदेखि तिमीले यो चाहिँ पुरस्कार पाउनेछौ भनेको छ। जब म्याचमा फुटबलमा कहीँ खेल्दाखेरि जित्नेले पुरस्कार पाउँछ। यदि तिमीले जित्यौ भने यो अहिलेको जुन लडाइँ छ हाम्रो दुष्टसितको, यो लडाइँमा तिमीले जित्यौ भने तिमीले यस्तो यस्तो पुरस्कार पाउनेछौ भन्छ। यो प्रकाशको पुस्तकको 2 अध्यायको 7 पद पढ्नुहोस् त। यो कुन मण्डलीलाई भनेको? एफिसी मण्डलीलाई हो।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको।
जीवनको रुखबाट उसले खानेकुरा पाउँछ। एफिसीको मण्डलीलाई भनेको जसले जित्छ। 2 अध्यायको यो 10 पद र 11 पद पढौँ त।
तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन।
जसले जित्छ त्यसले दोस्रो मृत्युले हानि गर्ने छैन। यदि तपाईँ अहिलेको लडाइँमा जित्नुभयो भने तपाईँले पाउने फलहरू यो, इनामहरू, मुकुटहरू यो, पुरस्कार यो हो। प्रकाशको पुस्तकको 2 अध्यायको 17, त्यो स्मरण मण्डलीलाई भनेको थियो है। के लेखेको छ?
भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन।
गुप्त मन्नाको केही भाग पाउँछ र सेतो पत्थर भनेको छ, त्यो चाहिँ के छ? जसले पाउँछ त्यो बाहेक अरूलाई त्यसको बारेमा थाहा हुँदैन भनेको छ। मैले अहिलेसम्म पाएन है, मैले त्यो थाहा पाएको छैन, किन म अहिले लडाइँमै छु। जब यो लडाइँमा जित्छु अनि मैले त्यो पाउँछु। तर कसै कसैको भनाइअनुसार के छ भन्दा यो सेतो पत्थर पाउने भनेको चाहिँ एउटा आइडेन्टिटी हो, अनि त्यो विश्वासलाई बचाइराख्ने एउटा आइडेन्टिटी हो। आफ्नो विश्वासलाई चाहिँ एकदम बचाउन सकिने। जब सतावटको समय आउँछ त्यो बेलामा त्यो आइडेन्टिटीले हामीलाई बचाउँछ, त्यो सेतो पत्थरले हामीलाई बचाउँछ भनेर पनि कोही कोहीले यस्तो प्रकारको अर्थ पनि लगाएका छन्। तर म यो विषयमा म त्यसरी जान्दिनँ। यो चाहिँ पर्गागमको मण्डलीलाई चाहिँ भनियो। थिएटराको मण्डलीलाई भन्नुभयो उहाँले 2:25-29।
त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्मै कायम राख, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु।
यहाँनिर के भन्छ? जसले जित्छ उसले के गर्छ? प्रशासन चलाउँछ, अधिकार चलाउँछ, ऊ शासक बन्न सक्छ, ऊ बिहानको तारा जस्तै। मत्तीको 19मा हो कि कतिमा लेखेको छ, तिमीहरू एकचोटि चेलाहरूले सोध्छन् त्यहाँनिर, हामी अहिलेसम्म तपाईँको नखानु नपिनु, तपाईँले भोकै बस्यो भने भोकै बसेका छौँ, तपाईँ यहाँ जाउँ प्रचार गर्न जाउँ त्यहीँ गएका छौँ, उता जाउँ त्यहीँ गएका छौँ, हामी कहिले सुख पनि पाएका हौँला, कहिले दुःख पनि पाएका हौँला। अब हामीले के पाउँछौँ त? तपाईँको पछि पछि लागेर हामीले के पाउँछौँ त भनेर चेलाहरूले सोधेका छन्। यो मत्तीको 19 कता हो?
19:27मा, 19:27, 19:27।
के अरे? पढ्नुहोस् त के लेखेको छ?
तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउनेछौँ?
अनि तल पढ्नुहोस्, अब के पाउने उहाँले भन्नुभयो।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ, तब र इस्राएलका 12 कुलहरूमाथि इन्साफ गर्नेछौ।
हस्, धन्यवाद। के अरे, के भन्छ, अन्तमा 12 जाति कि 12जना मात्रै स्वर्गमा जान्छन्, अरू यहाँनिर बाँकी नै रहन्छन् भन्ने खालको एउटा सिद्धान्त पनि छ, होइन? अथवा जो स्वर्गमा जाने गइसके, अब फेरि परमेश्वर यहाँ राज्य गर्न आउँदाखेरि अरू बाँकी उनीहरू पनि सँगै आउँछन्। त्यो 12 कुलबाट एक एकजना गए भन्छ। हामीले पढ्दै गरेको यो खण्डले के भन्छ? उनीहरूको सिद्धान्त के भन्छ? अब यो 12 कुलबाट यो चाहिँ ठुलो कुल हो, उनीहरूले चाहिँ शासन गर्नेछन्, उनीहरू चाहिँ हाकिमहरू हुनेछन्, उनीहरू मुख्य मान्छेहरू हुनेछन् 12 कुलबाट। अहिले हामीले पढ्दै गरेको खण्डले के भन्छ? त्यो 12 कुलमाथि पनि तिमीहरू के हुनेछौ? के भनेको छ?
इन्साफ गर्नेछौ, इन्साफ गर्नेछौ।
हिसाब गर्नेछौ। अथवा 12 कुलमाथि पनि तिनीहरूको पनि तिमीहरू के हुनेछौ? हाकिम हुनेछौ, प्रशासक हुनेछौ। हामीले पाउने त्यो। र यहाँनिर चाहिँ अधिकारका कुराहरू सार्डिसको मण्डलीलाई के भन्नुहुन्छ उहाँले? 3 अध्यायको 5 पद, सार्डिसको मण्डली,
जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु।
जसले जित्छ त्यसले सेतो वस्त्र पहिरिन पाउँछ अथवा धार्मिकताको वस्त्र उसले पाउँछ भन्नु। फिलाडेल्फियाको मण्डलीलाई प्रभुले भन्नुहुन्छ 3 अध्यायको 12मा के भन्छ? फिलाडेल्फियाको मण्डली,
जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदूतदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु।
फिलाडेल्फियाको मण्डलीले भन्छ जसले जित्छ उसले परमेश्वरको मन्दिरको ऊ बलियो खम्बा हुनेछ। अथवा जसले जित्छ त्यो मण्डलीको, मन्दिर भनेको मण्डली, हाम्रो मण्डलीको बलियो खम्बा हुनेछ, त्यो डगमगाउने छैन।
त्यो हल्लिने छैन। आउँछन् दुनियाँ किसिमका आँधीबेरीहरू, परीक्षाहरू आउँछन्, त्यो डगमगाउने छैन। जसले जित्छ त्यो मण्डलीको एउटा मेरुदण्ड खम्बा भएर बस्नेछ। आउँछन् आँधीबेरीहरू। यो बिहा भएर जाने भन्ने कुरो बेली कुरा हो, यो के अरे विदेश जाने कि काम गरेर जाने कुरो बेली कुरा हो। तर जसले जित्छ उसले यसरी मण्डली दुनियाँभरि चारेर हिँड्छ। लाउडिसियाको मण्डलीलाई भन्नुहुन्छ 3 अध्यायको 21 पद,
जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु।
जसले जित्छ के हुन्छ अरे? परमेश्वरको पुत्रसँग, होइन कि के भनेको छ त्यहाँ? जसले जित्छ ऊ चाहिँ परमेश्वरसँगै रहनेछ, त्यो यीशुसँग हुनेछ। त्यो चाहिँ जसले जित्छ त्यो यीशुसँग हुनेछ। एउटा हामीले जितेर के पाउँछौँ अथवा हामीले लडाइँ जितेर हामीले के पाउँछौँ? यदि तपाईँले लडाइँ जित्नुभयो भने तपाईँले यी कुरा पाउनुहुन्छ। यदि मैले यो लडाइँ जितेँ भने मैले यी कुरा पाउँछु। यसकारण यो चाहिँ के त अन्तको दिन नजिक आइरहेको छ। यो म्याराथन दौड भनौँ या चाहिँ कुनै पनि प्रकारको टुर्नामेन्ट भनौँ या कुनै पनि कुराको फाइनल आइरहेको छ। फाइनल बडा रोचक हुन्छ र एक दिन एउटा जित्नेले चाहिँ एउटाले जित्छ, एउटाले हार्छ। प्रियहरू, हामी त्यो लडाइँमा जित्ने कि हार्ने? हार्यौँ भने हामी अगाध खाडलमा जानैपर्छ, जित्यौँ भने हामी यीशुसित स्वर्गमा हुन्छौँ। यी सबै कुरा हामी पाउँदछौँ। र मैले तपाईँहरूलाई यहाँनिर अन्तको दिनको बारेमा एउटा होसियारी बस्नको लागि चेतावनी स्वरूप तपाईँहरूलाई मैले यो बताएको हो। त्यसकारण हामी यसैको लागि हामी सबै कमजोर छौँ, हामी कमजोर छौँ, म पनि छु, तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, सबै कमजोर छौँ। आँखाको अभिलाषा, हृदयको सेकीहरू, जीवनको सेकीहरू, होइन, शरीरको कुनै के भनिया छ, यी सबै कुराहरूले गर्दा हाम्रो यी सबमा हामी कमजोर छौँ। तर पवित्र आत्मा परमेश्वरको जसरी दाउदले परमेश्वरको नाउँमा लड्न गएका थिए र जिते, हामी पनि परमेश्वरको नाउँमा लड्न गयौँ भने हामी जित्छौँ। हामी आफू एक्लै गयौँ भने आज हाम्रो हारको जीवन किन छ? हामी राम्रो गर्न चाहन्छौँ तर राम्रो गर्न सकेका छैनौँ, त्यो किन छ? किनभने हामी आफ्नै नाममा लड्न गएका छौँ। मेरो धनबाट, मेरो बुद्धिबाट, मेरो ज्ञानबाट, मेरो तरिकाबाट, मेरो टेक्निकबाट हामी लड्न जान्छौँ अनि हामी हार्छौँ। तर यदि पवित्र आत्मा परमेश्वरको साथमा हामी भएर उहाँसित भएर लड्न जान्छौँ भने हामी जित्छौँ। यसकारण अन्त नजिक आएको छ प्रिय हो। अब हार जित छिटै हुन्छ, छिटै हुन्छ हार जित है। अब त्यो बेलामा हामी हार्ने कि जित्ने, त्यसको लागि हामीले एकदम प्रार्थना गर्नुपर्छ। आज किन यो साह्रै विकराल विकृतिहरू किन आइरहेको छ अन्तको दिन नजिक आएर? साह्रै नै यो एकदमै भयानक भनेको पनि नटेर्ने, के पनि नहुने किन भएको छ? अन्तको दिन नजिक आएको भएर। किन झगडाहरू बढिरहेको छ? अन्तको दिन नजिक आएको भएर। किन ढाँटछल बढिरहेको छ? अन्तको दिन नजिक आएको भएर। अब त्यसो भएर हामी त्यही भएर बाइबलले के भन्छ, सबै कुराको अन्त नजिक आएको छ। यसकारण आफ्नो प्रार्थनाको निम्ति यी कुराहरू अब प्रार्थना गर्नु पर्यो। प्रार्थनाको निम्ति के हुनु पर्यो? शुद्ध मनको हुनु पर्यो, पवित्र मनको हुनु पर्यो, चोखो पानी जस्तो मन हुनु पर्यो, पिउन सकिने पानी जस्तो मन हुनु पर्यो, सतर्क हुनु पर्यो दोस्रो कुरो, अनि एक आपसमा प्रेम बढाउनु पर्यो। होइन, यदि यति कुराहरू भयो भने हामी यो अन्तको दिनमा हामीले प्रार्थना गरेर यी कुरालाई हामीले मनन गरेर प्रार्थना गऱ्यौँ भने यो अन्तको दिनको म्याच, यो फाइनल म्याचमा चाहिँ हामी जित्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनु। आउनुहोस् हामी प्रार्थना गरौँ। यदि तपाईँ यो म्याचमा जित्न चाहनुहुन्छ भने परमेश्वरको उपस्थितिमा तपाईँ प्रार्थना गर्नुहोस्। यदि हार्न चाहनुहुन्छ भने चुप्पै लाएर बस्नुहोस्। बाइबल प्रकाशमा के भन्छ, जसले जे गरेको छ त्यो त्यस्तै गरिराखोस्, अधर्म गर्नेले अधर्म गरिराखोस्, राम्रो गर्नेले राम्रो गरिराखोस्, चोरीले चोरी राखोस्, ढाँट्नेले ढाँटिराखोस्। हेर म छिट्टै आउँदैछु, हरेकले पाउने इनाम म दिनेछु भनेर परमेश्वरको वचनले भन्छ। त नजिक आइरहेको छ।
तपाईँ पनि बाँच्नुहोस्, तपाईँको परिवारलाई बचाउनुहोस्, हामी पनि बाँचौँ, हाम्रो परिवारलाई बचाउँ, हाम्रो मण्डलीलाई बचाउँ। आउनुहोस् प्रार्थना गरौँ। हामीहरूको जीवित परमेश्वर ईश्वर राजा, हामी तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामी जान्दछौँ प्रभु, यो अन्तको दिन नजिक आइरहेको हुनाले यी सबै जुन भविष्यवाणीहरू गरेका यी चिन्हहरू जुन बढ्दै गइरहेका छन्, अधर्म बढ्दै गइरहेको छ, लापरवाही बढ्दै गइरहेको छ, हामी विभिन्न प्रकारका खराब कुराहरू बढ्दै गइरहेको देख्छौँ। हाम्रो हृदयले हामीले देख्छ कि यो ठिक होइन, तर पनि हामी त्यही गरिरहेका हुन्छौँ। हाम्रो विवेकले भन्छ यो ठिक होइन, र पनि हामी त्यही गएर गरिरहेका हुन्छौँ, किनभने हामी यो अन्तको दिनमा शैतान हामीमाथि विजयी हुनेछ। हाम्रो जीवन कहिले शैतानले जित्ने, कहिले हामीले जित्ने किसिमको जीवन हो। यसले गर्दाखेरि प्रभु हामी दुष्टमाथि जित्नको लागि हामीलाई पवित्र आत्मा परमेश्वर तपाईँको शक्ति चाहिन्छ, सामर्थ्य चाहिन्छ। हामीलाई त्यो दिनुहोस् र अनि हामी यसमाथि विजयी हुन सकौँ। हामीलाई शुद्ध मन दिनुहोस्, हामीलाई सचेत रहन सिकाउनुहोस् प्रभु, सहायता गर्नुहोस् र हाम्रो एक आपसमा भएको प्रेममा हामीलाई बाँध्न सकौँ र हामी एकै मनको भएर तपाईँ परमेश्वरसित हामी प्रार्थना गर्न सकौँ। सबै कुराको लागि धन्यवाद चढाउँदछौँ हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा। आमेन।